ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूले आजको दिनमा कुन काम गर्दाखेरि राम्रो अनि कुन काम गर्दाखेरि नराम्रो, आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउनेछु। आज विक्रम सम्वत 2076 साल पुष 2 गते, त्यस्तै गरी सन् 2019 डिसेम्बर 18 तारिक बुधबारको राशिफल हो। बुधबार भन्ने बित्तिकै ढिलो गर्ने बार, थाङ्ग्रे बार, सबैभन्दा ढिलो गर्ने भन्ने कुराहरू बुधबारको दिन रहनेछ। बुधबारलाई ढिलो गर्ने बारको रूपमा पनि हामीले र कतिपय कुराहरूमा हेर्ने कुराहरू गरिन्छ। त्यस कारणले गर्दा आजको दिन तपाईँले बिहानदेखि नै छिटो छिटो कामहरू गर्नुपर्ने भयो। बुधबार आजको काम ढिलो हुन्छ भनेर तपाईँले बिहानदेखि प्लान गराएर काममा हिँड्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी आज तिथिको हिसाबले हेर्ने हो भने पौष कृष्ण पक्षको सप्तमी तिथि रहनेछ। राति 12 बजेर 30 मिनटभन्दा पछाडि अष्टमी तिथि रहनेछ। कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नु छ आजको दिनमा, नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ भने, गर्नै पर्ने कामहरू छन् भने चाहिँ तपाईँले बिहान 10 बजेर 46 मिनटदेखि 11 बजेर 59 मिनटसम्मको यो बिचको समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। कुनै पनि कामहरू गर्दाखेरि राम्रो समयमा गरेको कामले राम्रो परिणाम दिन्छ, नराम्रो समयमा गरेको कामले चाहिँ नराम्रो परिणाम दिन्छ। त्यस कारणले गर्दा आज नराम्रो समयलाई को कुरालाई हेर्ने हो भने बिहान 9 बजेर 26 मिनटदेखि 10 बजेर 42 मिनटसम्मको जुन बिचको समय छ, यो बिचको समयमा आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू नगर्नुभयो भने नै तपाईँको लागि राम्रो रहनेछ। यी कुराहरूबाट बच्नुपर्ने भयो। राशि चन्द्रमाको आधारमा हेरिनेछ। आज चन्द्रमा सिंह राशिमा रहनेछन्। नक्षत्र रहनेछन् पूर्व फाल्गुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र ग्रह रहनेछन्। शुक्र ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा हो वृष राशि र अर्को हो धनु, अर्को हो तुला राशि। वृष राशि र तुला राशि हुने व्यक्तिहरू, त्यस्तै गरी सिंह राशि हुने व्यक्तिहरू आजको दिन बढी सक्रियता रहनेछ। यी राशि हुनेहरूमा आजको दिन अलि धेरै सक्रियता रहने भएको कारणले गर्दा बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। त्योभन्दा पनि पहिले तपाईँलाई आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, कसको बारेमा जान्नु छ, ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू यदि तपाईँलाई जानकार भएर तपाईँ यदि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफू जन्मेको साल, महिना, गते र समय भने प्रष्ट रूपमा लेखेर अनि त्यस पछाडि मनमा लागेका कुराहरू केही छन् भने तल कमेन्टमा लेख्नुभयो भने आगामी दिनहरूमा म तपाईँको बारेमा जानकारी गराउँदै जानेछु। त्यस कारणले गर्दा यी कुराहरू पनि तपाईँले काम गर्न सक्नुभयो। काम कारोबार गर्नको लागि तपाईँको लागि सजिलो हुने भयो। ज्योतिषशास्त्रले काम बिग्रिसके पछाडि बनाउनको लागि धेरै गाह्रो हुन्छ, तर काम नबिग्रियोस् भन्नको लागि धेरै उपायहरू तपाईँलाई जानकारी गराउनेछ। धेरै उपायहरूबाट तपाईँलाई सजग र एउटा सजेसन दिनेछ। त्यस कारणले गर्दा उपायहरू ज्योतिषशास्त्रले दिने हो। त्यो सँगसँगै आजको दिनको बारेमा, आजको राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, आजको दिन मेष राशि हुनेहरूको लागि विशेष फाइदाको दिन रहेको छ। किन भन्दाखेरि शुक्र ग्रहको आज प्रभाव पर्ने भइसके पछाडि शुक्र ग्रहले मेष राशिलाई बढी सहयोग गर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन मेष राशि उनीहरूको लागि विशेष फाइदाको रूपमा देखा परेको छ। कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने मेष राशिले तपाईँको लागि भरपुर सहयोग गर्ने भएको कारणले गर्दा लामो यात्रामा हुनुहुन्छ, लामो यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन कारोबार गर्नुहोस्, सफल रहनेछ। मेष राशि हुनेहरूको लागि अझ राम्रो होस् भन्नको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा पर्न सकिन्छ। त्यस कारणले गर्दा पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन कर्मका माध्यमहरूले, कर्मको माध्यमबाट धेरै राम्रो कामहरू तपाईँले निकाल्न सक्नुहुनेछ। कर्मका बाटाहरू प्रशस्त तपाईँले भेट्न सक्नुहुनेछ। काम कारोबारहरू गरे बापत तपाईँलाई फाइदा हुनेछ। त्यस कारणले गर्दा यदि तपाईँले जति पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने वृष राशि हुनेहरूले प्रशस्त आजको दिनमा समय निकालेर काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूसँग घुलमिल गर्दाखेरि भने ती व्यक्तिहरूले तपाईँलाई फसाउन सक्ने, माल सामानहरू चोरी हुने, हराउन सक्ने सम्भावना शनिको अडियाको दशाले दिने हो। त्यस कारणले गर्दा यी कुराहरू नहोस् भन्नको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ आजको दिनमा 2 नम्बर। त्यस्तै गरी कलरलाई प्रयोग गर्नको लागि तपाईँले आज सेतो कलरलाई प्रयोग गर्नुहोस् र त्यस्तै गरी दिशाको लागि दक्षिणतिरको दिशालाई प्रयोग गर्नुभयो भने दक्षिणतिरको दिशामा बसेर गरिएका जति पनि काम कारोबारहरू छन् तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन आय आर्जनमा वृद्धि गराउने, त्यस्तै गरी राहुको माध्यमले गर्दा अकस्मात धन प्राप्त गर्ने योग रहेको छ। धनी बनाउने योग आजको दिन तपाईँको लागि रहेको छ मिथुन राशि हुनेहरूको लागि। काम कारोबार त तपाईँले गर्नु पर्यो, कर्म त तपाईँले गर्नै पर्यो। आजको दिन भाग्यले भरपुर सहयोग गर्नको लागि चाहिँ वृष राशिलाई मिथुन राशि हुनेहरूको लागि चाहिँ सहयोग गरि नै रहने भयो। त्यस कारणले गर्दा अकस्मात धन कमाउने योग मिथुन राशिको लागि भएको कारणले गर्दा तपाईँले आज काम कारोबारहरू गर्न सक्नुभयो। व्यापार बिजनेस गर्नेहरूको लागि विशेष गरी छालासँग सम्बन्धित कुराहरू, छालाको कामहरू, लत्ता कपडासँग सम्बन्धित काम कारोबारहरू, कालो चिजहरू, जुत्ताको काम कारोबार गर्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहने कुराहरू छ आज मिथुन राशि हुनेहरूको लागि भने। कुनै कुराहरू तपाईँलाई आज बिर्सिने बानी, बिर्सिने कुराहरू आउन सक्छ मनमा, कुनै कुराहरू तपाईँले बिर्सिन सक्नुहुनेछ। त्यस कारणले गर्दा त्यो कुराहरू नबिर्सियोस् भन्नको लागि तपाईँले आज 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने हरियो कलरलाई प्रयोग गर्नुभयो। अनि त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशालाईमा बसेर आफ्नो कुनै पनि काम कारोबारहरूलाई सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ मिथुन राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन खर्चमा केही कुराहरू नियन्त्रण गर्नुपर्ने भयो। खर्च वृद्धि गराउने योग भएको कारणले गर्दा खर्चमा आज तपाईँ जोगिनुपर्ने भयो। यदि कहीँ खर्च गर्ने काममा तपाईँ निस्किँदै हुनुहुन्छ, खर्च गर्नु परेको छ, अकस्मात तपाईँलाई खर्च गर्नुपर्ने कुराहरू छ भने तपाईँले आजको दिनमा खर्च नगर्नुभयो भने त्यसले तपाईँको लागि धेरै फाइदा गर्नेछ। अरूबाट पनि तपाईँले अर्को दिनमा काम गर्दाखेरि तपाईँको लागि त्यो खर्च केही कम र केही सहयोग हुनेछ। खर्च केही नियन्त्रण हुन सक्ने कुराहरू आजको दिन गर्नुभयो भने विशेष फाइदा रहनेछ यो कर्कट राशि हुनेहरूको लागि। चिसोबाट बच्नु पर्यो, चिसोसँग सम्बन्धित काम कारोबारहरूबाट तपाईँ बच्नु पर्यो। या लामो यात्राको लागि तपाईँ बाइकमा हिँड्नु, गाडीमा हिँड्नेको लागि आज केही कुराहरू सावधान अपनाएर बस्नुभयो भने कर्कट राशि हुनेहरूको लागि धेरै राम्रो रहनेछ। यी कुराहरूबाट बच्नको लागि र थप राम्रो होस् भन्नको लागि भने तपाईँले आज 8 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन सूर्यको प्रभाव धेरै रहनेछ। सूर्य धनु राशिमा प्रवेश भइसकेको अवस्थामा सिंह राशि हुनेहरूको लागि सूर्यको प्रभाव धेरै रहनेछ। सूर्य र चन्द्रमाको योग पनि बन्नेछ। त्यस कारणले गर्दा मनमा अशान्तिहरू हुने, चोटपटकहरूको भय हुने सम्भावना पनि आजको दिनमा रहि नै रहनेछ। सिंह राशि हुनेहरूको लागि केही कुराहरू सावधानी अपनाउनु पर्ने भयो। काम कारोबारहरू गर्ने सोच बनाइरहनु भएको छ भने काम कारोबारमा लाग्न सक्नुहुनेछ, त्यसले तपाईँको लागि फाइदा गर्नेछ। टाढाको यात्रामा लाग्ने, टाढाको यात्रा हुने सम्भावना भएको कारणले गर्दा यात्रा तपाईँको लागि राम्रो छ, यात्रा गर्नुहोस्, फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरू हुनुहुन्छ, कुनै पनि व्यक्तिहरूसँगको सम्बन्ध यदि तपाईँले जोड्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने ती व्यक्तिहरूसँगको सम्बन्ध तपाईँको लागि राम्रो रहनेछ। सम्बन्धको कारणले गर्दा तपाईँको लागि दीर्घकालीन काम कारोबारमा फाइदा पुग्ने योग भएको कारणले गर्दा अझ राम्रो होस् भन्नको लागि सिंह राशिले अपनाउनु पर्नेछ। 5 नम्बर कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा अझ राम्रो काम कारोबारहरू हुनेछ, यो सिंह राशि हुनेहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन धनका स्रोतहरू सजिलै पत्ता लगाउन सक्नुहुनेछ। धन र वाणीको कारणले गर्दा तपाईँलाई लक्ष्मी प्राप्त हुने योग छ। लक्ष्मीको ठुलो योग र ठुलो कृपा हुने दिन भएको कारणले गर्दा कहीँ पनि उठ्नुपर्ने धनहरू, उठ्नुपर्ने रकमहरू छन्, तपाईँले आज उठाउनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी कुनै पनि काम कारोबारहरू गर्दै गर्दाखेरि पहेँलो चिजको, पहेँलो धातुहरूको काम गर्नको लागि पनि आज यो कन्या राशि उनीहरूको लागि त्यति धेरै राम्रो कुराहरू देखेको छैन। पहेँलो चिजहरूबाट तपाईँको लागि धेरै फाइदा नभएको कारणले गर्दा यी कुराहरूबाट तपाईँ बच्नुपर्ने कुराहरू भयो भने आफ्नो काम गर्दाखेरि गोप्य तरिकाले काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि कन्या राशिले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन भरपुर सहयोग प्राप्त गर्ने, अरूको सहयोग प्राप्त गरेर काम कारबारहरू सिद्ध गराउने योग भएको कारणले गर्दा कुनै पनि कामहरू आफै एक्लै गरिरहेका काम कारबारबाट तपाईँको लागि आज पार लाग्ने भएन। तपाईँले आज कामहरू बनाउनु छ त तपाईँले कुनै पनि स्त्रीहरूलाई, बहिनीहरूलाई अथवा आफ्नो आमालाई अगाडि राखेर आमाकोबाट आशीर्वाद लिएर काममा निस्किनुभयो भने मात्रै तुला राशि हुनेहरूको लागि आजको दिन राम्रो रहनेछ। काम कारबारहरू गर्दाखेरि कुनै पनि लत्ता कपडासँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि फाइदा रहनेछ। लिक्विड पदार्थ, तरल पदार्थ, कस्मेटिकसँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन फाइदा रहनेछ। त्यस्तै गरी मेटल फलामसँग सम्बन्धित काम कारबारहरू, धातुको कारोबार गर्ने व्यक्तिहरूले पनि आज केही नोक्सान अथवा ढिला सुस्ती हुनेछ आजको काम कारबारमा। यी कुराहरूबाट तपाईँ बच्नुपर्ने भयो। भरपुर अरूको सहयोगबाट तपाईँको काम बन्ने भएको कारणले गर्दा तुला राशि हुनेले आजको दिनदेखि नै, आजको दिनमा नै तपाईँले बिहानैदेखि के गर्नु पर्यो भन्दाखेरि एकजना मान्छे तपाईँले खोज्नु पर्यो। आज यो व्यक्तिहरूलाई लगाएर आज यो व्यक्तिहरूलाई अगाडि राखेर काम गर्छु भन्नुभयो भने सम्पूर्ण कामहरू तपाईँको लागि भाग्यले साथ दिनेछन् र सिद्ध हुनेछन्। अझ राम्रो होस् भन्नको लागि 7 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो काम कारबारहरू सुरुवात गरिदिनुहुन्छ भने अझ राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनुहुन्छ, वृश्चिक राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन तपाईँको लागि धेरै नै राम्रो छ। वृश्चिक राशि भएको कारणले गर्दाखेरि पनि शनिको साढे सातीको दशा छँदैछ। शनिको साढे सातीको दशाको लागि मैले भनि नै रहेको छु, शनिको पूजा गर्ने, शनिलाई राम्रो गराउने, शनिको मन्त्र जप गर्ने कुरा त तपाईँले गर्नु नै पर्ने भयो। केही कुरा त तपाईँले भाग्यलाई साथ ल्याउनै पर्ने भयो। भाग्य आफू अनुकूल बनाउनको लागि त तपाईँले केही मेहनत गर्नु नै पर्नेछ। त्यो बाहेक अरू कुरा तपाईँको लागि राम्रो रहनेछ। यो वृश्चिक राशि उनीहरूको लागि कुनै पनि नयाँ कुराहरू अथवा नयाँ काम कारबारहरूमा लाग्ने भौतिक साधनहरू यदि तपाईँले जोड्ने योजना बनाइरहनु भएको छ भने आजको दिन बुधबारको दिन काम कारबारहरू गर्नको लागि राम्रो नै रहनेछ। त्योबाट तपाईँको लागि फाइदा नै रहनेछ। अझ राम्रो होस् भन्नको लागि वृश्चिक राशि उनीहरूले 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै आज शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले खुसियाली प्राप्त गर्न सक्नुहुनेछ। ती व्यक्तिहरूबाट तपाईँको लागि खुसीको कुराहरू प्राप्त हुन सक्नेछ। त्यस्तै गरी शिक्षाकै क्रममा लामो यात्रा हुने योग भएको कारणले गर्दा कहीँ विदेशमा जाने सोच बनाइरहनु भएको छ, विदेशको लागि तपाईँले कोसिस गरिरहनु भएको छ भने पनि आजको दिनमा तपाईँको लागि ती कामहरूबाट सफलता प्राप्त गर्ने योग देखिएको छ। काम कारबारहरूमा लाग्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि धनु राशि उनीहरूले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो जति पनि काम कारबारहरू छन् गर्नुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। अब मकर राशि भन्ने बित्तिकै शनिको प्रभाव मकर राशिमा धेरै नै पर्नेछ। आजको दिन मकर राशि हुनेहरूले केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। चन्द्रमाको प्रभाव त्यस्तै गरी शनिको प्रभाव रहि नै रहनेछन्। ती भनेको प्रभाव रहँदै गर्दाखेरि चाहिँ केही हानि नोक्सानीहरू हुन सक्छ, चोटपटकहरू लाग्न सक्छ, अनायासै कुनै व्यक्तिहरूले तपाईँलाई फसाउन सक्छ। स्त्रीहरूबाट तपाईँ जोगिनुपर्ने भयो। विशेष गरी केही कुराहरू तपाईँको लागि हानि नोक्सानी हुने भयो भने यदि तपाईँ स्त्री हुनुहुन्छ भने पुरुषहरूले गरेको व्यवहारप्रति तपाईँ केही सावधान हुनुपर्ने भयो। तपाईँको लागि ती गरिएका व्यवहारको कारणले गर्दा केही नोक्सान पुर्याउने, तपाईँको कुनै पनि कुरामा समस्याहरू आउने, काममा समस्याहरू ल्याउन सक्ने कुरा भएको कारणले गर्दा दुवै कुराले केही कुराहरू जोगिनुपर्ने भयो। शनिको साढे सातीको दशा छँदै नै छ। शनिलाई पूजा गर्ने, पाठ गर्ने कुराहरूलाई निरन्तरता दिँदै आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। मकर राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशि हुनेहरूको लागि आजको दिन 3 नम्बरलाई प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि आय आर्जनका क्षेत्रहरू भन्दा पनि यो आजको दिन सम्बन्ध विस्तार गर्ने कुराहरूमा अझ राम्रो रहनेछ। यदि तपाईँले आफ्नो सम्बन्ध, नयाँ सम्बन्ध यदि कायम गर्ने सोच बनाइरहनु भएको छ, सम्बन्धहरू तपाईँले राम्रो होस् भन्ने चाहनु भएको छ भने आज मेहनत गर्नुभयो भने ती कुराहरूबाट सफल रहनुहुनेछ। त्यस्तै गरी कसैसँग झैझगडाहरू भएको थियो, तपाईँको लागि झैझगडाहरूबाट ती कुराहरू तपाईँको सम्बन्धहरू कमजोर भएको थियो, कसैसँग कुनै व्यक्तिहरू तपाईँलाई यदि तपाईँले ती व्यक्तिहरूसँग अब म यस्तो कुराहरू गर्दैन, अब म यो झगडाहरू गर्दैन भनेर यदि तपाईँले नयाँ सम्बन्ध यदि कायम गर्ने सोच बनाइरहनु भएको छ भने आज कुम्भ राशि हुनेहरूले त्यो कुराहरू गर्नुभयो भने विशेष फाइदा रहनेछ। यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने व्यावसायिक यात्राको लागि फलदायक रहनेछ। घरभन्दा टाढा, आफ्नो बुवा आमाभन्दा टाढा गएर गरिएका काम कारबारहरूबाट मात्रै आज विशेष गरी कुम्भ राशि हुनेहरूले लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा आज कुम्भ राशि हुनेहरूको लागि भने सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। अन्तिममा रहेको छ मीन राशि। अब जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशि भन्ने बित्तिकै सबभन्दा धेरै बृहस्पतिको प्रभाव मीन राशिमा पर्नेछ। मीन राशिमा बृहस्पतिको प्रभाव परिसके पछाडि बृहस्पति भनेको प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह नै बृहस्पति ग्रह हो, केही कमजोर छ। आजको दिनमा शिक्षा शैक्षिक क्षेत्रमा तपाईँले केही कमजोरी को महसुस गर्न सक्नुहुनेछ। नतिजा तपाईँको लागि तपाईँ अनुकूल नरहने भएको कारणले गर्दा काम कारबारहरू गर्दाखेरि तपाईँ सावधान मात्रै हुन सक्नुहुनेछ, अरू केही पनि तपाईँ यहाँ आज गर्न सक्नुहुने छैन। काम कारबार गर्नको लागि यदि घरभन्दा टाढा, देशभन्दा टाढा अथवा आफ्नो शैक्षिक क्षेत्रको लागि चाहिँ कहीँ टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने गर्न सक्नुहुनेछ। त्यसले तपाईँको लागि विशेष फाइदा रहनेछ। कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू गर्नु छ भने आज नगर्दा नै तपाईँको लागि राम्रो रहनेछ। घाउ चोटपटक लाग्ने सम्भावना रहेको कारणले गर्दा आजको दिन यो मीन राशि हुनेहरूले जोगिएरै बस्नुपर्ने कुराहरू रहेको छ। त्यस कारणले गर्दा यी कुराहरूबाट हटोस्, विघ्न बाधा हटोस् भन्ने चाहनुहुन्छ भने तपाईँले गुरुको पूजा गर्नुपर्ने भयो, भगवान विष्णुको पूजा गर्नुपर्यो। त्यस्तै गरी यात्रामा निस्किनुभन्दा पहिले तपाईँले भगवान विष्णुलाई स्मरण गर्दै आफ्नो काम कारोबारमा निस्किनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलर भनेको पहेँलो खाले कलरहरू तपाईँले आफ्नो शरीरमा धारण गरेर निस्किनु भयो भने अझ विशेष फाइदा रहनेछ। त्यस्तै गरी दिशाको लागि भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा धेरै राम्रो रहनेछ। मेषदेखि लिएर मीनसम्मको बीचको राशिफलहरूको बारेमा मैले तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू थप कुनै पनि कुराकानीको बारेमा जानकारी लिनु छ भने तपाईँले हामीलाई लेख्नुपर्नेछ कमेन्टमा। आफू जन्मेको साल, महिना, गते र समय लेख्दाखेरि बिहान, दिउँसो, साँझ कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ। मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेखेर आफू आफ्नो नाम लेखेर हामीलाई पठाइदिनु भयो भने त्यसको बारेमा म जानकारी गराउनेछु। कुनै सल्लाह छ, सुझाव छ, गुनासा छन्, जति पनि तपाईँ त्यहाँ पोख्न सक्नुहुनेछ। तपाईँको कुराहरू हामी बिस्तारै अरू अरू कार्यक्रममा लिँदै जानेछौँ। आगामी दिनहरूमा पनि तपाईँले ती कुराहरू सुन्दै जान पाउनुहुनेछ। म अझ अरू चाहिँ कार्यक्रम मार्फत तपाईँको नयाँ नयाँ कुराकानीको बारेमा, ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जहाँ बसेर हेर्दै हुनुहुन्छ, क्यानाडा नेपाल हेर्दै गर्नुहोस्। अहिलेको लागि म सुरेश चन्द्र रिजाल ज्योतिषी तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।